मोहनी लायो कि मन्तर गरेर भन्ने गीत गाएर सामाजिक सञ्जाल टिकटकदेखि फेसबुकमा निकै भाइरल बनेकी दाङकी सुरक्षा बाठा मगर बहिनी यति बेला गीत गाउनको लागि काठमाडौँको लाजिमपाटमा अवस्थित मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा पुगेकी छन्। उनले मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा धुमधामसँग गीत गाइरहेकी छिन्। उनले यति बेला मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा उनको निकै चर्चित बनेको मोहनी लगायो कि मन्तर गरेर भन्ने गीत पनि गाइरहेकी छन्। सञ्चारकर्मी द्वय पारस भट्टराई र प्रेमराज लामिछानेले दाङ पुगेर बहिनीलाई काठमाडौँसम्म लिएर आएका थिए। काठमाडौँ आएकै दिनबाट उनी गीत रेकर्डिङ गर्नमा भ्याइ नभ्याइ छिन्। उनी निकै व्यस्त छिन्। उनलाई यति बेला हामीले मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा भेटेका छौँ। यो पछि पनि उनका लगालग रेकर्डिङका कार्यक्रमहरू रहेका छन्। सञ्चारकर्मी द्वय पारस भट्टराई र प्रेमराज लामिछानेले बताएअनुसार नानीको अबको सेड्युल निकै नै व्यस्त रहेको पनि हामीलाई बताएका छन्। सुरक्षाले निकै नै मिठो तरिकाले यति बेला स्टुडियोमा गीत रेकर्ड गराइराखेकी छन्। उनलाई टेक्निकल टिमबाट पनि निकै सहयोग मिलिरहेको छ। उनले हरेक शब्दहरू निकै मिठासपूर्ण ढङ्गले गाइरहेकी छन्।
रेकर्डिङ हुँदैछ। यो जुन गीत गाउनुभयो उहाँले, मोहनी लगाए कि मन्त्र गरेर, यो गीत गाइसके पछाडि चर्चाको शिखरमा पुग्नुभयो। शिखरमा पुगिसके पछाडि पहिलो गीत रेकर्डिङ हुँदैछ आज।
मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
दिएको हो। पनि अब गीत कस्तो रेकर्डिङ हुनेछ हामी त्यो कुराहरू देखाउनेछौँ। छोटोमा के छ यो गीतको बारेमा भन्नुहोस् त प्रेमजी।
पक्कै पनि नानीको आज पहिलो गीत काठमाडौँ आएछ। पहिलो भन्दा पनि अब यसपटकको पहिलो, पहिला पनि नानीले आएर गीत गाइसकेका छिन् र आज चाहिँ हाम्रो श्री चौधरी सरको र बहिनीको आवाजमा गीत रेकर्ड हुँदैछ। वर्षौँपछि साली हो बर्को छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रै मायाले, यो गीत रेकर्ड हुँदैछ। बहिनी पनि खुसी छिन्, बहिनी खुसी हुनुहुन्छ होइन? ल,
कस्तो लागिरहेछ बहिनी गीत रेकर्डिङ गर्न लाग्दा?
खुसी लागेको छ।
खुसी लागेको छ? डर डर लागेको छ कि मनमा? मनमा चाहिँ कस्तो भएको छ?
मनमा के पनि भएको छैन।
केही पनि भएको छैन है?
ओके।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
हजुरको शब्द गाउनुहोस् है। के छ हजुरको शब्द त्यहाँ?
छ नि,
केटी लेखेको छ नि, केटी।
हेर्नुहोस् त केटीवाला के रहेछ?
मन हो,
मन बगैँचा।
हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ।
मन बगैँचा होइन भाटु।
भाटु हो घरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
ढोका लाउनु भएन रे त्यहाँ।
नानी, मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ है।
बेलगाडी होइन र?
मन बगैँचा,
मन बगैँचा होइन भाटु हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ।
यसरी जाऊ है। मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ।
होइन भाटु हेलिप्याड बनाऊ, सरर
मन दुईचोटि दुईचोटि डबल डबल है। मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ, बगैँचा होइन
होइन भाटु हेलिप्याड बनाऊ, मन बगैँचा होइन
यसरी
भाटु हेलिप्याड मगाऊ, सरर चिगाडीमा उडाएर लैजाऊ, भाटु हो बरको छायाले लाग्दैन भोक लाग्दैन।
भाटु हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ। बाटो हो भरको छायाले, निद लाग्दैन भोक लाग्दैन। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
हजुरको शब्द गाउनुहोस् है। के छ हजुरको शब्द त्यहाँ?
छ नि
केटी लेखेको छ नि, केटी।
हेर्नुहोस् त केटीवाला। के रहेछ?
मन हो,
मन बगैँचा होइन
मन बगैँचा।
टोपीले गर्दा यस्तो देखिन हजुर।
हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ।
मन बगैँचा होइन भाटु।
बाटो हो घरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
ढोका लाउनु भएन रहेछ।
नानी, मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ है।
बेलगाडी होइन र।
मन बगैँचा
मन बगैँचा होइन बाटो हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ।
यसरी जाऊ है। मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ, मन दुईचोटि डबल डबल है।
होइन बाटो हेलिप्याड बनाऊ, सरर
मन बगैँचा होइन भाटु हेलिप्याड मगाऊ, बगैँचा होइन
होइन बाटो हेलिप्याड बनाऊ, मन बगैँचा होइन
यसरी
भाटु हेलिप्याड मगाऊ, सरर चियाडीमा उडाएर लैजाऊ, भाटु हो घरको छायाले, लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
बाटो हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ। बाटो हो घरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
ल है ल।
ल है।
ल गाउ त। ल ठिक छ, अन्तिममा के भन्न छ मन लागेको छ?
के थाहा छ?
कसको याद आइरहेछ अहिले घरबाट यहाँ काठमाडौँ आउँदा नानीलाई? मम्मीको। मम्मीले के भन्नुभएको थियो? त्यसो भए अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैले दाइ भाइ दिदीहरूले सबैले माया गरिदिनु होला। हाम्रो एक पासको सरजी धेरै माया गरिदिनु होला। दाङदेखि यहाँसम्म पुर्याउनु भयो। यस्तै गरी सबैले माया गरिदिनु होला भन्ने।
पारसजी के भन्ने?
जनताहरूले सपोर्ट गरेर आवाज आवाज अगाडि आउँछ। धेरै पटक नयाँ प्रतिभाहरूलाई धेरै सपोर्ट गर्नुभएको छ। पक्कै पनि बहिनीको आवाज धेरै मन परिसकेको छ, धेरैको मनलाई जितिसकेको छ बहिनीको आवाजले। पक्कै पनि अब उहाँका गीतहरू, अब आउने गीतहरूलाई सबैले माया गर्नुहोला, उहाँका गीतहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो अन्तर्वार्तालाई पनि तपाईँहरूले बहिनीको मायाको लागि पक्कै पनि लाइक कमेन्ट सेयर त गर्नुहुन्छ, त्यो पनि मैले भनि नै हालेँ, गरिदिनु होला है त।
सर केही छ अन्तिममा?
हामी सबैले मिलेर, हामी सबैजना मिलेर, सञ्चारकर्मी सबैजना मिलेर बहिनीको यो प्रतिभालाई अझै अगाडि बढाउँ र नेपाली साङ्गीतिक आकाशमा बहिनीको नामलाई अगाडि बढाउनको लागि मद्दत गरौँ।
हुन्छ, धन्यवाद। लु अलिकति त्यो गाएको गर कि अनि।